नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक पुर्बी मोडा गरेको 2.5 तले घर लिएर आएको छु। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 8 कोठाटार तेजविनायक चोक नजिकै रहेको छ। 3 आना 1 पैसामा बनेको 12 बाई 12 पिलर भएको घर रहेको छ भने यो घरको अगाडिको बाटो यहाँहरूले तेह्रफिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घरमा जम्मा 11वटा रुम पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आधीमा आफू मजाले बस्न सक्नुहुनेछ। हालसालै फिनिसिङ भएको राम्रो नयाँ घर रहेको छ भने फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रेनाइट टाइलहरू वाटरप्रुफ काठ युज गरेर भित्रभरिकै ठुलो खालको मोडुलर किचन बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। प्रत्येक रुममा यहाँहरूले पार्किङ गरेको पाउन सक्नुहुनेछ भने यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो डिजाइनमा बनेको बलियो हिसाबले बनेको घर रहेको छ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको प्रत्येक रुमको दृश्य हामी तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो बाहिरपट्टि राम्रो खालको कलर डिजाइनहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्थलमा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले एउटा ठुलो खालको गाडी पार्क गर्न सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले बाइकहरू पार्क गर्न सक्नुहुनेछ। प्लस यहाँहरूले एउटा मिनी गार्डन पाउन सक्नुहुनेछ। हातखुट्टा धुनको लागि यहाँहरूले बाहिरपट्टि एउटा धारा राखेको पाउन सक्नुहुनेछ। पार्किङको माथिपट्टि पनि फल सिलिङहरू हालेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने झ्याल ढोका यहाँहरूले काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ भने निकै नै बलियो हिसाबले बनेको नयाँ घर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो भित्र ग्राउन्ड फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्किङ गरेको पाउन सक्नुहुनेछ। माथि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइड साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो मुनिको फ्लोर यहाँहरूले भाडामा लगाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो किचन रुमभित्र छिर्नुभन्दा अगाडि यहाँले राउन्डिङ डिजाइनमा राम्रो आकार आकर्षक लुक्स दिएको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि यहाँले राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ। वाटरप्रुफ काठ युज गरेर राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यतापट्टि भाँडाहरू धुने बेसन राखेको पाउन सक्नुहुनेछ भने यो मुनिको र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यहाँले यो किचन सेटअपमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ। माथि यहाँले कर्नेस डिजाइनहरू लगाएको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँले फराकिलो नै पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँले राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने कम्बोर्ड फिट गरेर यतापट्टि हात धुने बेसन प्लस मिररहरू धाराको सामानहरू यहाँले राम्रो कम्पनीको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँले फराकिलो नै पाउन सक्नुहुनेछ। यो मुनिको फ्लोर यहाँहरूले भाडामा लगाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँलाई माथि फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ पनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले स्टोर रुम बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, यो भर्याङमा पनि राम्रो खालको सिसौको काठको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले सिसौको काठको रेलिङ पाउन सक्नुहुनेछ भने साइड साइड भित्तामा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको काठहरू युज गरेर प्यानलिङ गरेको पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने आउनुहोस्, म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, झुमरहरू फिट गरेर राम्रो डिजाइन बनेको पाउन सक्नुहुनेछ भने साइडमा पनि राम्रो खालको बत्तीहरू डिजाइनहरू फिट गरेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्किङ गरेको पाउन सक्नुहुनेछ। बाहिरपट्टि यहाँहरूले कौसी पनि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने बाहिरपट्टि एउटा कौसी पाउन सक्नुहुनेछ। झ्याल ढोका काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ भने यहाँहरूले सेफ्टीको लागि जाली खापहरू लगाएको पाउन सक्नुहुनेछ। यो साइडमा पनि यहाँहरूले भित्रभरिकै ठुलो खालको टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने राम्रो खालको बत्ती कलर लाइटहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ। मुनि सामानहरू सजाउन, साइड साइडमा सामानहरू सजाउन र्याक बनेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ हालेर बत्ती कलर लाइट झुमरहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले राम्रो खालको आकार लुक्स राम्रो देख्ने डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यो रुममा पनि यहाँहरूले भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू, बत्ती कलर लाइटहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस् अब म तपाईँहरूलाई दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजी हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुम रहेको छ भने यो बेडरुममा यहाँहरूले यतापट्टि एट्याच बेड पाउन सक्नुहुनेछ भने यो भित्ताभरिकै यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। ठुलो खालको दराज पाउन सक्नुहुनेछ भने यतापट्टि ड्रेसिङ सेट राखेको पाउन सक्नुहुनेछ। राम्रो डिजाइनमा बनेको घर रहेको छ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यहाँहरूले यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो उत्तर दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यहाँ रेडिमेड बेड पाउन सक्नुहुनेछ, यहाँहरूले राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले एट्याच दराज बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले केही खुला स्पेस पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। आउनुहोस् अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँले राम्रो खालको बेसनहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि बत्ती कलर लाइटहरू राम्रो फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि कम्फर्ट फिट गरेको पाउन सक्नुहुनेछ। यो धाराको सामानहरू राम्रो कम्पनीको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजी हुनुहुन्छ भने यो हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। यो घरको मूल्य घरधनी आफैले बताउने भन्नुभएको छ भने अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमा आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यो मुनि यहाँहरूले तिनवटा बेडरुम एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ भने आउनुहोस् माथि तल मुनिदेखि माथिसम्म नै यहाँहरूले काठको राम्रो खालको पार्केटिङहरू यहाँहरूले भर्याङमा गरेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। जुत्ता राख्नका लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि डबल बेसन राखेर राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। वाटरप्रुफ काठहरू युज गरेर यहाँहरूले सामान राख्नको लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि पूर्वपट्टि फर्काएर चिम्ली फिट गरेको पाउन सक्नुहुनेछ। मुनि यहाँहरूले सामानहरू राख्नको लागि यहाँहरूले राम्रो खालको र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने राउन्डिङ सेपमा राम्रो डिजाइनमा बनेको किचन पाउन सक्नुहुनेछ। माथि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू फिट गरेर झुमर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने यो साइडमा पनि केही सामानहरू राख्नको लागि यहाँहरूले र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। फल सिलिङ बत्ती कलर लाइटिङहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ यहाँहरूले डाइनिङ टेबल राखेर मजाले खानाहरू खान सक्नुहुनेछ भने आउनुहोस् अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। कमन टोयलेट बाथरुम चाहिँ यो पछाडि साइडमा पश्चिम साइडमा रहेको छ भने यो हात धुने बेसन बाहिरपट्टि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, राम्रो खालको प्रयोग भएको पाउन सक्नुहुनेछ भने यतापट्टि मिररहरू राखेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। राम्रो खालको टाइलहरू, कमोडहरू, धाराको साबुनहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने माथि कर्नर डिजाइनहरू लगाएर क्रिम कलर लगाएर राम्रो डिजाइन बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइड पनि यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ। यो साइडमा पनि यहाँहरूले एउटा झ्याल पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई बाहिर कौसी र माथि छतको दृश्य देखाउन गइरहेका छौँ। बाहिरपट्टि यहाँ कौसी पाउन सक्नुहुनेछ यहाँहरूले। यो साइडमा यहाँहरूले वासिङ मेसिन राख्ने पोइन्ट राखेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले एउटा पूजा कोठा अथवा स्टोर रुम बनेको पाउन सक्नुहुनेछ। बाहिरपट्टि कपडाहरू धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने माथि छतमा जानको लागि यहाँहरूले तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। आउनुहोस् माथि हेरौँ। माथि यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने प्लस तातो चिसोको लागि सोलर प्यानल पाउन सक्नुहुनेछ। फिल्टर भेसल पनि यहाँहरूले बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले एउटा कपडाहरू धुनको लागि धारा राखेको पाउन सक्नुहुनेछ भने छतमा राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो छत यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 8 कोठाटार तेजविनायक चोक नजिकै रहेको छ। 3 आना 1 पैसामा बनेको 12 बाई 12 पिल्लर भएको पुर्बी मोडा गरेको घर रहेको छ भने यो घरमा जम्मा यहाँले 11वटा रुम पाउन सक्नुहुन्छ। फल सिलिङ, बत्ती कलर, लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। वाटरप्रुफ काठ युज गरेर राम्रो खालको मोडुलर किचनहरू बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने यो घरको मूल्य घरधनी आफैले मूल्य बताउने भन्नुभएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।